के नेताहरूले, पार्टीकै साथीहरूले यी कुरालाई सम्बोधन गर्नुपर्छ र सच्याउनुपर्छ। आज समय आइसकेको छ कांग्रेसी साथीहरूको माझमा चाहिँ आज हामी सकिने कि सचिने समय आइसकेको छ। हामी सङ्कल्प लिनुपर्ने हुन्छ आज चाहिँ, आज जनताको माझमा, किनभने राजनीतिक दल भनेको समाजको लागि हो, जनताको लागि हो। जनताको अपेक्षा अनुसार हामीले काम गर्न सकेनौँ भने, जनचाहना अनुसार चल्न सकेनौँ भने, आफूलाई हामीले परिवर्तन गर्न सकेनौँ भने जनताबाट हामी चाहिँ बहिष्कृत हुनुपर्ने हुन्छ। समय आइसकेको छ, अब हामीसँग कुनै किसिमको समय छैन। त्यही भएर हामी चाहिँ नेपाली कांग्रेसभित्र पनि हामीले केही परिवर्तन गर्नुपर्ने हुन्छ र सँगसँगै हामी चाहिँ यो साथीले धेरै कुरा राखिसक्नु भएको छ। तर हामी के भन्न चाहन्छौँ भने जस्तो नेपाली कांग्रेसका पार्टी कार्यालय लगायत देशभरिका पार्टी कार्यालय ध्वस्त भएको छ। हामी नेपाली कांग्रेसका युवा इन्जिनियर साथीहरू हामी चाहिँ देशभरिको यो विध्वंसको भौतिक संरचनाहरूको ध्वस्त भएको हामी सङ्कलन गरेर हामी चाहिँ पुनः इन्जिनियरिङ डिजाइन गरेर हामी चाहिँ भौतिक निर्माण गर्छौँ। सँगसँगै यो आज नेपालको सिंहदरबार लगायत सर्वोच्च अदालत लगायत नेपालका ठुल्ठुला संरचनाहरू विध्वंस भएको छ, ध्वस्त पारिएको छ। म आफै एउटा आर्किटेक्ट इन्जिनियर हो, म आफै अर्बन प्लानर पनि हो। नेपाली कांग्रेसमा म जस्ता हजारौँ इन्जिनियर साथीहरू हुनुहुन्छ। आज चाहिँ नेपाली कांग्रेसका हजारौँ इन्जिनियर साथीहरू, विज्ञ साथीहरू एज भोलिन्टियर निःशुल्क रूपमा चाहिँ नेपालको सिंहदरबार होस्, नेपालको यो सर्वोच्च अदालत होस्, जुनसुकै कार्यालय हामी चाहिँ निःशुल्क रूपमा इन्जिनियरिङ डिजाइन गरेर पुनर्निर्माण गर्न तयार छौँ भने त्यो पनि हामी यो प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। तर सँगसँगै भौतिक संरचना मात्र निर्माण गरेर मुलुकलाई रूपान्तर गर्न सकिँदैन। कांग्रेसभित्रका, पार्टीभित्रका हामी मनबाट, विचारबाट, सोचबाट त्यसलाई पनि हामीले पुनर्संरचना गर्नु जरुरी छ, परिवर्तन गर्नु जरुरी छ। हामी चाहन्छौँ नेपाली कांग्रेसको पार्टीको नेतृत्व परिवर्तन हुनुपर्छ। आज पार्टी सभापतिलाई मात्रै हामीले लाई जिम्मेवारी यो उहाँलाई मात्रै दोषी दिएर आज पार्टीका साथीहरू उम्किन मिल्दैन। आज दोषी पार्टी पदाधिकारी पनि हुनुहुन्छ, केन्द्रीय समितिका साथीहरू पनि हुनुहुन्छ। त्यही भएर हामी आग्रह गर्न चाहन्छौँ आज यस प्रेस, आज यो मिडिया मार्फत नेपाली कांग्रेसको महाधिवेशन चाँडै हुनुपर्छ। यो कार्तिक अन्तिममा नेपाली कांग्रेसको महाधिवेशनको समय सकिँदैछ र अब हामी असोज आश्विनको अन्तिममा छौँ। हाम्रो आग्रह छ नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक दसैँपछि राखेर नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन हामीले मङ्सिरको अन्तिमसम्म टुङ्गाउनु जरुरी छ। र म के गर्न चाहन्छु भने यदि हामीलाई जिम्मेवारी दिन तयार हुनुहुन्छ भने हामी नेपाली कांग्रेसको पुरानो क्रियाशीलहरूलाई र कोही साथीहरू आउनु चाहनुहुन्छ भने त्यसलाई पनि आधार राखेर हामीले अनलाइन सिस्टमबाट देशभरि सम्पूर्ण वडाहरूमा हामी चाहिँ यी क्रियाशीलहरूलाई अपडेट गर्न सकिन्छ। त्यति मात्र होइन, म आफै इन्जिनियर हो, हामी चाहिँ हजारौँ इन्जिनियर साथीहरू हुनुहुन्छ, विज्ञ साथीहरू हुनुहुन्छ। प्रत्येक गाउँपालिकामा एज भोलिन्टियर, किनभने गाउँ वडाको हाम्रो गाउँका नेताहरूलाई, कार्यकर्ताहरूलाई काम गर्न आज गाह्रो हुनसक्छ, प्रविधिमा समस्या हुनसक्छ। एज भोलिन्टियर हामी सहयोग गर्न तयार छौँ। हामी 753 विज्ञ साथीहरू देशभरि 753 ठाउँ परिचालन गरेर नेपाली कांग्रेसको क्रियाशीललाई नवीकरण गर्ने, कोही साथी आउन चाहनुहुन्छ भने त्यसलाई हामी ल्याउन सक्ने हामी यसको लागि तयार छौँ र यो 15 दिनभित्र गर्न सकिन्छ। दोस्रो कुरो, एक हप्ताभित्र वडाको अधिवेशन गर्न सकिन्छ। अर्को एक सप्ताह थप दिने हो भने गाउँपालिकाको अधिवेशन गर्न सकिन्छ। 15-15 एक महिना हुने भयो। अझ हामीले एक सप्ताह अझ अगाडि बढ्ने हो भने जिल्ला अधिवेशन एक हप्तादेखि 10 दिनभित्र चाहिँ क्षेत्रीय अधिवेशन, जिल्ला अधिवेशन र प्रदेश अधिवेशन हामीले सहजतापूर्वक गर्न सकिन्छ। त्यति मात्र होइन, प्रदेशको अधिवेशन 10 दिनभित्र र केन्द्रीय महाधिवेशन अर्को महिनाभित्र गर्न सकिन्छ। यसरी नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन मङ्सिरभित्र गर्नुपर्छ र गर्नै पर्दछ। किनभने विशेष परिस्थिति छ, अलिक कसैलाई विश्राम लिने कसैलाई छुट छैन, चाहे केन्द्र नेतृत्व होस् चाहे हाम्रो सामान्य एउटा चाहिँ वडाको साथी किन होस्, हामी विश्राम लिन चाहन्नौँ।
हामी मुलुकको लागि, लोकतन्त्रको लागि पुनः नेपाली कांग्रेसलाई हामीले बीपीले जुन एउटा विचार दिनुभएको छ त्यसलाई पुनर्जागरण गर्न जरुरी छ। किनभने हामी बीपीको पार्टी त मान्यौँ, बीपीको हामीले बीपीको यो फोटोमा फुलमाला अर्पण गऱ्यौँ, त्यो बीपीको विचारलाई, बीपीले गरेका व्यवहारहरूलाई हामी आत्मसात गर्न सकेनौँ। त्यसको आज दुर्घटना पनि आज हो, आज उपज पनि हो। र सँगसँगै हाम्रो एउटा कुरा के छ भने अब जेन्जी पुस्ताले अघि नै भनिसके परिवर्तन खोजेको छ। नेपाली कांग्रेसभित्र बारम्बार पद र जिम्मेवारी लिएर जुन साथीहरू काम गर्नुभयो उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। म उहाँले लामो समय दुःख गर्नु, मेहनत गर्नुभयो। अब आग्रह के गर्न चाहन्छु भने नेपाली कांग्रेसका दुईटा तबकाहरू, एउटा पार्टीको केन्द्र नेतृत्वहरू र सँगै पदाधिकारी साथीहरू, उहाँहरू जसले बारम्बार नेपाली कांग्रेसका पदमा बस्नुभयो, जिम्मेवारी लिनुभयो, उहाँहरूलाई म चाहिँ अब चाहिँ नेपाली कांग्रेसको नेतृत्व चाहिँ उहाँले विश्राम लिँदै अभिभावकको नेतृत्व गर्दै हाम्रो पुस्ताका साथीहरूलाई चाहिँ जिम्मेवारी दिनुपर्छ भन्ने म समेत आग्रह गर्न चाहन्छु। नेपाली कांग्रेस हाम्रो पुस्ता, इमान्दार पुस्ता, सक्षम र सँगसँगै र कामको सन्दर्भमा एउटा दूरदृष्टि भएको म लगायत मसँग धेरै जुनियर पुस्ताहरू जो नेपाली कांग्रेसभित्र एक से एक क्वालिफाइड इन्जिनियर साथीहरू हुनुहुन्छ, डाक्टर साथीहरू हुनुहुन्छ, म्यानेजमेन्ट पढ्ने साथीहरू हुनुहुन्छ, उहाँहरू नेपाली कांग्रेसबाट यी साथीहरूलाई समेत राखेर हामीले अगाडि बढाउनु हो भने नेपाली जनताले खोजेको यो अस्तिको आन्दोलन जसले मुलुकलाई आर्थिक समृद्धि र विकास खोजेको छ र लाखौँ युवाहरू विदेश गइरहेको छ, त्यसलाई रोक्न पनि देशभित्र रोजगारी निर्माण गरी देशभित्र एउटा चाहिँ खुसियाली जीवनको लागि पनि जुन यो पुस्ताले हामी काम गर्न सक्छौँ, हामी सक्छौँ भने त्यो पनि हामी सन्देश हामी दिन चाहन्छौँ। साथीहरू, अब हामी एउटा चाहिँ यो खोलामा नावको डुङ्गामा छौँ। नेपाली कांग्रेस हामीसँग ठुलो नावको डुङ्गामा बसिरहेका छौँ। म दुईवटा हिसाबले भन्न चाहन्छु। पहिलो कुरो त नावलाई अगाडि बढाउन, डुङ्गालाई अगाडि बढाउन चाहिँ सबै डुङ्गामा बसेका सबै यात्रीहरू चाहिँ एकै किसिमले डुङ्गा चलाउने हो भने डुङ्गा सहज रूपमा खोला पार गर्न सक्छ। कांग्रेसभित्र समस्या के छ भने डुङ्गामा एउटाले पूर्व डुङ्गा चलाएको छ, अर्कोतिर पश्चिम चलाएको छ, अर्कोले उत्तर चलाएको छ, अर्कोले दक्षिण चलाएको छ। यो डुङ्गाले चाहिँ खोला पार गर्न सकिँदैन। आज अहिले आवश्यकता छ नेपाली कांग्रेसका सबै साथीहरू, सबै पुस्ताका साथीहरू एकसाथ बसेर डुङ्गा चलाउनु पर्ने हुन्छ। खोलामा ठुलो बाढी आइसकेको छ, खोला पार गर्न आज एकीकृत शक्तिको निर्माणको आवश्यकता छ। त्यही भएर हामी पुनः सम्पूर्ण साथीहरू मिलेर डुङ्गा पार लगाऊ आग्रह गर्न चाहन्छु। सँगसँगै कांग्रेसभित्र अर्को समस्या के छ भने नेपाली कांग्रेसभित्र आफ्नै कि ठुलो डुङ्गा भइसकेपछि यो जहाँ खोला पार गर्न डुङ्गालाई पनि गाह्रो हुन्छ। त्यो कुरा चाहिँ आज ठुलो कार्य समिति, भातृ संस्थाहरू भएको त ठुल्ठुलो कि कार्य समिति भएको, ठुलो सङ्ख्याहरू भएको जसले गर्दाखेरि गरङ्गो बढी भयो, त्यसले परिणाम कम दिन खोज्यो। यी कुरा लगायत नेपाली कांग्रेसलाई सम्पूर्ण रूपमा यसलाई चाहिँ रिभाइभ गर्नु जरुरी छ, पुनर्गठन गर्नु जरुरी छ। र पुनः आज चाहिँ यस हामी यो रिपोर्टर क्लबको मिडियाबाट चाहिँ पुनः आग्रह गर्न चाहन्छु। मलाई पनि ढिलो भइसक्यो लगभग, र हाम्रो सरोज थापाजीले हाम्रो नेपाली कांग्रेसका युवा नेता हुनुहुन्छ, आफ्नो कुराहरू, हाम्रो मागहरू, हामीले चाहेको कुराहरू स्पष्ट राख्नुभयो। र विशेष गरी म आज को साथी हामीहरू बसिरहेका छौँ, आजको धेरै जिज्ञासा होला। आज हामी यो रिपोर्टर क्लबमा प्रेस मिट गर्दाखेरि नेपाली कांग्रेस को साथीहरू हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ, धेरैको जिज्ञासा हुनसक्छ। नेपाली कांग्रेसभित्र र नेपालको 62-63 जनआन्दोलनदेखि लिएर र नेपाली कांग्रेसका विभिन्न भातृ संस्थाहरूमा नेवी सङ्घ लगायत तरुण दलमा चाहिँ लगायत र आन्दोलनमा सहभागी भई पार्टीका विभिन्न पदमा नबसे तापनि यो समाजको लागि, मुलुकको लागि, नेपाली कांग्रेसको लागि चाहिँ समर्पण गर्ने साथीहरूको आज हाम्रो देशभरि साथीहरूको यदको ठुलो एउटा समूह हो। हामी त्यसका अगुवाईकर्ता साथीहरू आज हामी मात्र यहाँ बसिरहेछौँ। र हाम्रो एउटा कुरा के छ भने जेन्जी पुस्ताको आन्दोलन यो हाम्रो पनि आन्दोलन हो। हाम्रै घरका, हाम्रै समाजका छोरा छोरी भतिज भाइ बहिनीले गरेको आन्दोलन हो। त्यो आन्दोलनलाई हाम्रो पूर्ण स्वागत छ, पूर्ण र त्यो पुस्ताका भाइ बहिनीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। र सँगसँगै जेन्जी पुस्ताले चाहेको भावनालाई हामीले सम्बोधन गर्नुपर्छ। र मैले बुझेअनुसार अबको राजनीतिक दलहरू उहाँहरूले, किनभने उहाँहरूलाई अझ हामीले चाहिँ विशेष गरी धन्यवादको पात्र किन हुनुहुन्छ भने उहाँहरूले नेपालको लोकतन्त्र जोगाउनु भयो, बडो कुशलतापूर्वक नेपालको संविधान जोगाउनु भयो। त्यही भएर यो जेन्जी पुस्ता उमेरले सानो भए तापनि, उमेरले पाको नभए तापनि उहाँको प्रत्येक गतिविधिहरू अति म्याच्योर गतिविधि भयो, जसले गर्दाखेरि लोकतन्त्र जोगिएको छ। र विशेष गरी नेपालको सन्दर्भमा लामो समयदेखि हामी राजनीतिक दलहरू जसले सत्ता शासनमा बस्यौँ, मुलुककोले खोजेको सुशासन, देशले खोजेको आर्थिक समृद्धि र विकास हामीले दिन सकेकै हो। हामी पार्टीभित्र पनि बारम्बार यी कुरालाई हामीले घचघच्ने प्रयास गऱ्यौँ, दबाब दिने प्रयास गऱ्यौँ, तर सम्बोधन हुन सकेन। अहिलेको यो आन्दोलनले यो मल्टी पार्टी डेमोक्रेसी सिस्टम खोजेको छ र मल्टी पार्टी डेमोक्रेसी सिस्टममा राजनीतिक दल बलियो हुनुपर्छ, राजनीतिक दलका नेताहरूका आचरण राम्रो हुनुपर्छ, नेताहरूका भिजन देशको आर्थिक समृद्धिको स्पष्ट दृष्टिकोण हुनुपर्छ। आज हाम्रो पार्टीभित्र केही समस्या भएकै हो, नेतृत्वहरूबाट केही गल्ती भएकै हो, त्यसलाई हामी सम्पूर्ण साथीहरूले हामीले क्षमा याचना माग्नै पर्छ। र म पनि एउटा पार्टीको एउटा चाहिँ सामान्य कार्यकर्ताको हैसियतले, एउटा युवा नेताको हैसियतले यो क्षमा याचना पनि मैले सम्पूर्ण नेपाली समाजसँग हामीले माग्नै पर्ने हुन्छ। आज यो जेन्जी पुस्ताको आन्दोलनको भावनालाई समेट्ने हो भने, नेपाली समाजले अपेक्षा कुरालाई हामीले सम्बोधन गर्ने हो भने राजनीतिक दलका चेहरा, राजनीतिक दलका नेतृत्वहरू परिवर्तन गर्न खोजेको छ। इमान्दार नेतृत्वको आवश्यकता छ, इमान्दार चेहराको आवश्यकता छ, जसले मुलुकलाई अहिलेको अवस्थामा जसरी विश्वव्यापी हाम्रो छिमेकी मुलुकहरू भारत र चीन जसरी आर्थिक समृद्धिमा अगाडि बढ्दैछ, आज नेपाललाई पनि आज आर्थिक रूपमा बलियो पाल्नुपर्नेछ। र केही समस्या छ, मन्दिरमा केही पुजारीले गल्ती गर्दैमा मन्दिर भत्काउन मिल्दैन। मन्दिरको पुजारी हामीले चेन्ज गर्न मिल्छ, तर मन्दिर भत्काउन मिल्दैन। नेपाली कांग्रेस लोकतन्त्रको आर्थिक विकासको एउटा चाहिँ सुन्दर मन्दिर पनि हो। लामो समयदेखि नेपाली कांग्रेस सबैलाई थाहा छ, यो मुलुकको लागि चाहिँ एउटा चाहिँ जनताको अपेक्षा अनुसार गरेको पार्टी हो। बिचमा के समस्या आयो, यी समस्याहरूलाई हामीले चाहिँ पार्टीकै भन्न चाहन्छु मलाई नेपाली कांग्रेसभित्र कुनै पदको लोभ छैन। आज म सङ्कल्प गर्न चाहन्छु, म आज मुलुकको लागि, देश रूपान्तरणको लागि म नेपाली कांग्रेस कुनै पद नलिएर पनि म पद नछोड्न तयार छु, म ब्याक हुन तयार छु। तर नयाँ पुस्ताको साथीहरू अगाडि बढ्नुहोस्, म तपाईँलाई सहयोग गर्न तयार छु र म सँगसँगै सबै अग्रज पुस्ताहरूलाई विश्राम लिन चाहन्छु भन्दै म दुई शब्द यहाँ अन्त्याउँछु। धन्यवाद। जय नेपाल।